हामी सबैको जागरण, सचेतना, खबरदारी यो सबैको खाँचो छ। यो यहाँ मात्रै होइन, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा नै। त्यसो हुनाले यो अन्तर्राष्ट्रिय प्रयासको रूपमा सबै राष्ट्रहरूले हातेमालो गर्नुपर्छ, समन्वय र सहकार्य गर्नुपर्छ र यसका विरुद्धमा सबै जुट्नुपर्छ भनेर जुन रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो दिवसको चाहिँ कार्यक्रमहरू तय भएर नेपाल सरकारले पनि यसलाई आत्मसात गरेर चाहिँ हामीलाई निर्देश गरेको छ। नेपालगञ्जको सन्दर्भमा, बाँकेको सन्दर्भमा पनि यो भयावह अवस्था छ। तपाईँहरूलाई एउटा सानो एउटा डेटाको मात्रै उदाहरण भनौँ। स्थानीय रूपमा कोहलपुर इलाका प्रशासन कार्यालय अन्तर्गत यो आर्थिक वर्षमा लागु औषधका 93, लागु औषध सम्बद्ध कसुरका 93वटा मुद्दाको अनुसन्धान भएर 133जना प्रतिवादीलाई मुद्दा दायर भएछ गत साउनदेखि अस्ति असारको 5 गतेसम्म। सुन्नुहोस्, कोहलपुर इलाका प्रशासन कार्यालयले मात्रै एउटा आर्थिक वर्ष पनि पुरा नहुँदै 133जना प्रतिवादी लागु औषधमा अनुसन्धान गरेर मुद्दा अभियोजन गर्छ भने हाम्रो अवस्था के छ? आज देशभरि रहेको कारागारमा झन्डै 28-30 हजार कैदीबन्दीहरू छन्। तीमध्ये 20% कैदीबन्दीहरू लागु औषध सम्बद्ध कसुरमा थुनामा पुगेका छन्, कैद सजाय भुक्तान गरिरहेका छन्। यो सिनारियो छ नेपालको। विश्वमा चाहिँ केही दिन अगाडि मैले आँकडा हेरेको थिएँ, 2023मा विश्वभरिको एउटा प्रतिवेदनले 316 मिलियन चाहिँ मानिसहरू लागुऔषध दुर्व्यसनीमा फसेको तथ्याङ्क देखाइरहेको छ। भनेको नेपालको पपुलेसनको झन्डै झन्डै 10 गुणा बढी। भनेपछि यो भयावह समस्याको रूपमा, चुनौतीको रूपमा हाम्रो अघिल्तिर आइरहेको छ। हाम्रा भाइ बहिनीहरू, भतिजाहरू, खास गरी युवा पुस्ताहरू जानेर नजानेर यसमा फसिरहेका छन्। त्यसो हुनाले हामी सबै घर परिवार, अभिभावक सबै सचेत भएर उनीहरूलाई सही दिशामा अगाडि बढाउने, उनीहरूलाई सही चाहिँ परामर्श गर्ने र दुइटै प्रहरीले, सीमानाकाको चेक जाँचले, अन्य चाहिँ कारवाहीले यसको सप्लाईलाई हामीले निर्मम भएर चाहिँ सप्लाईमा काम गरिरहेका छौँ। सप्लाईलाई कन्ट्रोल गर्नको लागि यसमा संलग्न कारोबारीहरूलाई, यसका चाहिँ किनबेचमा संलग्न यसका तस्करहरूलाई, यसका डिलरहरूलाई। तर जबसम्म घर घरमा प्रयोगकर्ताहरू हुन्छन्, डिमान्ड हुन्छ, अनि यसको अनेक उपायहरू जुगाड गर्न थाल्छन्। त्यसो हुनाले हामी चाहिँ घर घरमा सचेतना फैलाउने, हाम्रो समुदायमा सचेतना फैलाउने, सबै हाम्रा युवाहरूलाई चाहिँ सही दिशामा अगाडि बढाउने, उनीहरूलाई सचेत गराउने भूमिका रहनुपर्छ।